मात्रै गरिराख्नु, रमाइलो नगर्नु भए पनि हुन्छ। घुम्नु नजानु, जानु, बेलुकै लगेर जानु। ए ल, सघाउनुपर्छ भन्नु खोजेको मैले यो हो। ल, thank you. युथले बुझ्नुपर्छ उतारो निर्माण विनाश। ल,
पाइप नियरेस्टमा आउँदैछ, अब त्यति धेरै टाढो छैन, अब घाँटीमा पुगिसक्यो। किन अब लङ्कामा पुगेर भित्तामा किन हाल्ने भन्दै यो कोका कोलाको वाचन चाहिँ हाम्रो दिनेशजीलाई गर्न म अनुमति दिएँ।
हस्, धन्यवाद आदरणीय दाजु दत्त कुमार लिम्बूजी, आदरणीय नगर प्रमुख पूर्ण सर, दत्त दाजु लगायत हामीलाई सहयोग गर्ने सम्पूर्ण सहयोगी हातहरूलाई र मिडियाकर्मी साथीहरूलाई एकमुष्ट मेरो हार्दिक नमन गर्न चाहन्छु। आज हामीले सदाझैँ कोका भाग 2 को सहयोग लिने काम सदा जस्तै जारी भइसकेको अवस्था छ र आज हामीलाई सहयोग गर्ने दाता हुनुहुन्छ लीलादेवी राई, धरान 15बाट हुनुहुन्छ। यो चाहिँ हाम्रो म्याक्स सरले ल्याउनु भएको। म्याक्स सरले हामीलाई जहिले पनि धेरै कामहरू, हाम्रो धेरै श्रमदानहरू, अप्ठ्यारो कामहरूमा हामीलाई जहाँ पनि सहयोग गरिरहनु भएको छ उहाँले। र हामीलाई पाइप किन्नको लागि एक घर एक पाइपको लागि पनि हामीलाई ठुलो सहयोग गरिरहनु भएको छ।
हजुर
उहाँहरूलाई मैले हाम्रो टिमको तर्फबाट, मेयुजीको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भन्न, म यहाँ लाइभ जाँदैछु कि म्याक्स सरकोबाट,
अब आउने दिनमा हजुरहरूको साथ सपोर्ट सहयोगको सदा हामीले अपेक्षा राखेका पनि छौँ भन्न चाहन्छु। र यो म्याक्स सरको बारेमा मैले धेरै कुराहरू मैले भनिराख्नु पर्दैन, सबै कुरो चाहिँ कामले
नम्बर खै नम्बर अहिले
म्याक्स सरको लाइभमा म्याक्स सर हाम्रो खतरा श्रमदाता।
देखाइसकेको छ यहाँहरूप्रति यो जानकारी गराउँदै। त्यस्तै गरी हुनुहुन्छ नवलपरासी लुम्बिनीबाट सीता खाँड ठकुरी। यो चाहिँ हाम्रो
कल गर्छु, एकैछिन कल गर्छु
बर्दिया घाटबाट नवलपरासीबाट। यो चाहिँ हाम्रो प्रसादजीले हामीसम्म ल्याइपुर्याउनुमा ठुलो सहयोग गर्नुभएको छ। उहाँको चाहिँ सुनेअनुसार उहाँ क्यान्सर पीडित हुनुहुन्छ र के उहाँको बारेमा हाम्रो प्रसादजीले नै भन्नुहुन्छ, यो यहाँलाई दिन चाहेको।
म बोल्दैछु अलिकति अलिकति बोल्नु पऱ्यो है। नमस्ते, गुड मर्निङ सेवा। मैले चाहिँ यस्तो मान्छेसँग सहयोग मलाई पठाउनु भयो होइन, मार्फत भनौँ न, सबैलाई फोन गर्नुभएछ। दत्ता मामा रोजन सरलाई धेरै कल गर्नुभएछ एक महिनादेखि, बिजीको कारणले फोन उठाउनु भएन र मलाई कल गर्नुभएको थियो। उहाँ चाहिँ बहिनी चाहिँ सीता खान ठकुरी, बर्दाघाट 4 नवलपरासी रहेछ। उहाँ चाहिँ क्यान्सर पीडित रहेछ। क्यान्सर भएर चाहिँ एउटा खुट्टा पनि उहाँको चाहिँ अहिले नक्कली खुट्टा लाएर चाहिँ हिँड्नुहुँदो रहेछ। र अब म कति बाँच्छु थाहा छैन। तपाईँहरूको धरानमा चलेको अभियान, तपाईँहरूले समाजको लागि गरेको कामहरू भिडियो हेरेरै म बाँच्ने आधार भएर बाँचिरहेको छु भनेर चाहिँ उहाँले 10,000 पैसा पठाउनु भएको थियो। 10,000 पैसामा चाहिँ 7,000 चाहिँ कोका खानेपानी टोलाई र 3,000 चाहिँ यो ढुङ्गे कला पार्कमा खाजापानीको लागि भनेर चाहिँ हाम्रो चेलीले पठाउनु भएको रहेछ, सीता खान ठकुरी। र त्यो पैसा 3,000 खाजापानीको लागि हाम्रो म्याक्स दाजुलाई मैले हस्तान्तरण गरिसकेँ। त्यो हाम्रो दाजु र उहाँ भैरव दाले दिनुहुन्छ होला। र बाँकी 7,000 पैसा चाहिँ हाम्रो दिनेश दाजु अग्रज दाईलाई मैले हस्तान्तरण गरिसकेँ। र बाँकी धन्यवाद हाम्रो म्याक्स दाले दिनुहुनेछ। र मेरोबाट पनि thank you चेली भन्न चाहन्छु। Thank you so much.
त्यसै गरी हाम्रो धरान 13बाट हुनुहुन्छ प्रेम लिम्बू, उहाँ चाहिँ हाल युकेमा हुनुहुन्छ। यहाँ धरानको चाहिँ के पानीको समस्याले गर्दा उहाँले उहाँ भएर पनि हामीलाई सहयोग गर्नु भएको छ। उहाँले हामीलाई 35,000 चाहिँ पाइपको लागि सहयोग गर्नुभएको छ भने उहाँले नै फेरि 5,000 चाहिँ पानी खाजा केही खानु भनेर सहयोग गर्नुभएको छ। उहाँले जम्मा 40,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको टिम तर्फबाट युकेमा रहिरहँदा पनि यहाँ धरानलाई माया गर्नुभएकोमा हामीलाई एक पाइप एक घर एक पाइप भन्ने हाम्रो मूल नाराको साथमा तपाईँले सदा सहयोग गरिरहँदा हामी यहाँहरूलाई टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर ए होइन, त्यो काठमाडौँ छ अरे के, बाउ बिरामी भएर गएको छ, एकछिनमा आएर दिन्छ भने
र यो हाम्रो दाजुले यहाँसम्म ल्याइपुर्याउनु भएको छ, उहाँलाई यो मैले दुईवटा रसिद जम्मा 40,000को रसिद मिलाउन चाहेँ।
आएर दिइहाल्छु भनेको हिजै फोन गरेको।
उता दिनुहोस् है यहाँ दिनुहोस् है। एउटा कुरो म भनिहाल्नुपर्छ। त्यसै गरी अघि देवराम शेर तामाङ र कृष्ण कुमारी तामाङ शान्ति चोक धरान 15बाट हुनुहुन्छ। उहाँहरू चाहिँ हाल युकेमा हुनुहुन्छ। यो चाहिँ हाम्रो बिसन भाइ हामीलाई सदा सदा श्रममा सहयोग गर्ने भाइ, उहाँ मार्फत हामीसम्म आइपुगेको छ। देव रामशेर तामाङ र कृष्ण कुमारी तामाङलाई पनि नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण रानेको तर्फबाट युकेमा रहिरहँदा पनि हामी धरानको समस्यालाई समाधान गर्नका लागि एक वटा इँटा थप्नु भएकोमा उहाँहरूलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको पैसा मैले लिइसकेको छु, रिसिप्ट पनि बिसन भाइले लगिसकेको पनि यहाँहरूप्रति जानकारी गराउन चाहन्छु।
बहिनीको अलिक फोटो हाल्नु गरिदिनु न।
ल
होइन, मेसेन्जरमा अथवा मेसेन्जर वाट्सएप केमा हालिदिनु न मलाई।
मेसेन्जरमा पठाउनु न।
त्यसै गरी हामीलाई आशिष कल्याण समाज छात्रावास धरान 15 सुवेदी टारबाट उहाँ हामीलाई 10वटा बेल्चा सहयोग गर्नुभएको छ।
साइडमा राखिदिनु एडिटमा।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले दिएको औजारहरूको डिटेल पनि हामीसँगै रहेको छ हामीसँग।
हिजोको मेरील्यान्डको पार्ट, मेरील्यान्ड स्कुल, बोर्डिङ स्कुल।
र हिजो चाहिँ कसले मेरिल्यान्ड स्कुलले, हजुर हिजो चाहिँ मेरिल्यान्ड बोर्डिङ स्कुलले पनि हामीलाई 5वटा बेल्चा सहयोग गर्नुभएको छ। यहाँहरूलाई पनि हामी सम्पूर्ण नगर प्रमुखको तर्फबाट र सम्पूर्ण हामी टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले दिनुभएको औजारहरूको डिटेल्स पनि हामीसँग छ। औजार भन्दै तर भाँचिँदो रहेछ, कोही बेला अलिक हराउँदो पनि रहेछ र जे होस् तपाईँहरूको डिटेल हामीले राखेका छौँ। सकेसम्म चुस्ती दुरुस्ती नै गर्न खोजेका छौँ। गर्दै गर्दा तर कुनै बेला चाहिँ छुट छ पनि, त्यसको लागि हामी क्षमा प्रार्थी पनि यहाँहरूप्रति माग्न चाहन्छौँ। र बाँकी अब यो एक घर एक पाइपको बारेमा अब केही कुरा पूर्ण सरले भनिदिनु होला। अब हामीलाई चाहिँ पाइप
यहाँहरू सबैमा के अरे धन्यवाद सबैलाई, thank you.
यो तपाईँको
ल मामाले भन्नुहुन्छ
विशेष गरेर अहिले यो फेज 2 हाम्रो पोका फेज 2 को लागि पाइपहरू हाम्रो सर्टेज पनि छ, तर पनि यसको निकै अहिले सर्टेज भएको कारणले गर्दाखेरि अब फेरि हामी नजिक आइसकेका छौँ। हामी अब त्यत्रो टाढोबाट आइसक्यौँ, नजिक आइसकेको छौँ। अब नजिकको लागि हामीलाई धेरै पाइपहरूको खाँचो भएको कारणले गर्दाखेरि विशेष गरेर म हाम्रो युकेमा रहनुहुने हाम्रो के अरे साथीभाइहरूलाई विशेष आह्वान गर्न चाहन्छु। उहाँले एउटा मात्रै पाइप तपाईँहरूले युकेमा रहनुभएको सबैले दिनुभयो भने हामीलाई इनफ हुनेछ। र त्यसै गरेर छरछिमेकमा, धरानमा, अरू जताततै जहीँ पनि नेपालबाट जो जो बस्नु भएको छ, अब इभन इन्डियामा जो जसले मिडिया मार्फत यो जानकारी पाइराख्नु भएको छ, उहाँलाई चाहिँ यो पाइप सहयोग गरिदिनु हुनलाई चाहिँ हामी विनम्र अनुरोध गर्दछौँ। र सय के भन्छ, एक सुकी थुकी सय के सय थुकी नदी भन्छ, त्यसै गरेर तपाईँहरूको एउटा सहयोगले गर्दाखेरि हाम्रो पक्कै पनि यो हाम्रो जुन चाहिँ एउटा मिसन छ यो हाम्रो पक्का पनि कम्प्लिट हुनेछ। यसको लागि चाहिँ विनम्र अनुरोध गर्दछु तपाईँहरूलाई, विशेष गरी युकेमा चाहिँ। Thank you.
अब यसै गरी हाम्रो मेक्सीले एउटा केही कुराहरू यहाँहरूलाई म राख्न चाहेँ।
यहाँ
मेक्सीलाई अलिकति आउनु मेक्सी।
त्यस त सम्पूर्ण धरानवासीमा नमस्कार। अहिले हाम्रो करिब करिब 42 किलोमिटर टाढाबाट ल्याउँदै गरेको दोस्रो पोका खानेपानी योजनाको पाइप पनि नजिक नजिक नै आइपुगेका छौँ। अब तर पनि अब अहिले के भइरहेको छ भने त्यहाँ आइपुग्दाखेरि पाइपहरू हामीलाई सर्टेज भएको अवस्था छ। त्यही कारणले गर्दा मेयर साहबले एक घर एक पाइपको चाहिँ नि आह्वान गर्नुभएको छ होइन। त्यसमा दिनैपर्छ भन्ने चाहिँ होइन, तर के छ, म के चाहिँ भन्न चाहन्छु भने हिजो हामी मङ्सिरदेखि पानीको हाहाकार अवस्थामा बस्दै गर्दाखेरि त्यो अवस्था हामीले ट्याङ्करमा पानी किन्नु पर्थ्यो, दुनियाँ त्यो गर्नु पर्थ्यो, हरेक गर्नु पर्थ्यो। त्यो अवस्था अहिले छैन। अहिलेसम्म हाम्रो धारामा पानी राम्ररी आइरहेछ, जुन चाहिँ अब चैत्रको पनि करिब करिब 3-4 गते गइसक्यो होइन। यति बेलासम्म हामीले कुनै पनि आफ्नो व्यक्तिगत खर्च नगरिकन ट्याङ्कर पानी नकिनिकन खाइरहनु पाएको छौँ भने अब आउने दिनमा झन् सुविधा होस् भन्नको लागि अर्को पाइप आइरहेको खण्डमा हामीले अलिक पाइप सर्टेजमा केही सहयोग गर्न सक्छौँ कि भनेर चाहिँ मेयर साहबले आह्वान गर्नुभएको। त्यही अनुसार मैले पनि महादेव चोक, धरान 15 महादेव चोकवासीहरूलाई जति पनि भेट्छु, एक घर एक पाइपमा कति सक्नुहुन्छ र एक पाइपै दिनु सक्नुहुन्न भने दुई घर तिन घर मिलेर पनि एउटा पाइप किन्नुहोस् भन्ने सन्दर्भमा मेरो घरमै आएर एकजना लीलादेवी राई मेरो छ्यामा काका हुनुहुन्छ, उहाँले आएर एक पाइप होइन त्यो भन्दा अलिक बढी होला, 2 पाइप सकिन ल 10,000 भनेर ल्याइदिनु भयो घरैमा। र उहाँहरूप्रति पनि धेरै धेरै धन्यवाद। र अरू अरूले पनि महादेव चोक एरिया अथवा धरान 15 एरियामा रहनेहरू यहाँ आएर ग्रिन बार दिन सक्नुहुन्न भने मसँग सम्पर्क गर्नुभयो भने पनि म मेरो फोन नम्बर लिएर मलाई फोन तपाईँकै घरमा आएर पनि म तपाईँहरूबाट पैसा ल्याएर यहाँले यसरी रसिद काटेर रसिद घरमा ल्याइदिनेछु। र सबैले यो दोस्रो पाइपको पानी ल्याउनको लागि चाहिँ सबैले सहयोग गरौँ। सकिन्छ एक पाइप दिउँ, अझै सकिन्छ 2-3वटा पाइप दिउँ, सकिँदैन भने 3 घर 4 घर मिलेर भए पनि एउटा पाइप दिउँ भन्ने अनुरोध गर्दै म तपाईँहरू समक्ष हात जोड्न चाहेँ। हस्, धन्यवाद।
हस्, धन्यवाद म्याक्सीजी। सर, अब बाँकी मेयरज्यूबाट के त्यो फलाहरू हो के हो?
कोही छैन, कोही छैन।
धन्यवाद छ। अब के भन्ने, मैले धेरै कुराहरू भइसकेकै छ, सबैलाई थाहा भएकै कुरा संसारैभरि सहयोग गरिराख्नु भएको छ, सहयोग गर्नुहुनेहरूलाई धन्यवाद छ। काम गरौँ न, काम गरौँ, हामी मिलेर काम गरौँ, त्यही हो। कुराहरू धेरै लामो छैन नै होइन, काम गर्ने हो। काम गर्नको लागि स्रोत छान्नुपर्छ। स्रोत अब हामी आफैले जुटाउनु पर्ने देख्छु म चाहिँ होइन। अब माथितिर हेरिरह्यो भने माथि आकाशबाट केही पनि झर्दैन, रमाइलो चाहिँ देखिन्छ। यसो हेर्दाखेरि जुन तारा सबै घाम होइन, जुन तारा सबै देखिन्छ, तर आकाशमा केही पनि छैन, सबै कुरा धरतीमै छ, तपाईँ हामी माझमै छ। त्यो चिज अरूको आशामा हामी बाँच्दैनौँ। तैपनि अब मागहरू हामी लिएर राख्छौँ, प्रदेश र सङ्घलाई पनि मागहरू राख्छौँ। उहाँहरूले पनि बिचरा के दियोस् र, छैन नै के, कर्मचारी पाल्नकै लागि अब अरबौँ खरबौँ ऋण लिनु परेको छ होइन। अब माग्नेलाई थाहा हुँदैन दिनेको पीडा है, त्यसले गर्दाखेरि अब उहाँहरूको पनि पीडा त होला। अब थुप्रै छ, धेरै गाह्रो। कर्णालीमा तुइनमा तर्दै गरेको मान्छेलाई पुल पो दिनु कि धरान जस्तो सहरमा पानी पो दिनु होइन। कहीँ कतै विद्यालय बिना पालमा पढ्दै गरेको देख्छु, त्यहाँ विद्यालय पो बनाइदिनु कि होइन। भ्रष्टाचार नगर्नुहोस्, म त त्यही भन्छु नेताहरूलाई, भ्रष्टाचार गर्नु हुँदैन। र हाम्रो चाहिँ अलिकति सिस्टम बिग्रेर पनि यस्तो भएको हो। अब हाम्रो के गर्ने, अब बडो उ लाग्छ सम्झिँदाखेरि। धन्न एउटा कुलमान घिसिङ जस्तो मान्छेहरू आएर विद्युत प्राधिकरण पनि नाफामा गइरहेछ, नत्र त्यो पनि कति खर्ब, ए खर्ब होइन कति अर्ब घाटामा थियो, त्यसलाई नाफामा लगेको छ। अब चाहिँ यता के अरे हाम्रो
महावीर पुन
निगम, नेपाल
आयल निगम।
वायु सेवा निगममा प्लेनहरू पनि सबै बिजोग अवस्थामा छ, त्यहाँ पनि एकजना कुलमान चाहिन्छ हौ होइन, त्यहाँ पनि एकजना कुलमान चाहिन्छ। अनि यता ओइल निगममा पनि एकजना कुलमान चाहिन्छ। तर के गर्ने हो अब खै भनौँ भने अब धेरै के भन्नु, पब्लिकले बुझ्नुपर्ने हो। अब पब्लिकले खै बुझ्नुहुन्न भन्दाखेरि बुझ्नुहुन्छ जस्तै लाग्छ, बुझ्यो भने भन्नु भने अब खै अब बुझ्दैन जस्तो पनि लाग्छ। त्यो समस्या छ। र दिदीले पनि सहयोग लिएर आउनु भएको छ उता हाम्रो मिना दिदीले होइन, हतार हतार है यस्तो हुन्छ हाम्रो धरानमा। यता आउनु नि त, हाम्रो छोरी चेलीलाई धन्यवाद दिउँ विशेष गरी होइन, उहाँ अत्यन्तै सक्रिय रूपमा लाग्नु भएको छ, मैले धन्यवाद दिँदैछु। अब म पछाडि तपाईँको पालो आयो, ढिलो आउनुभयो नि।
म इटहरीबाट आएको नि त, त्यही भएर।
ए त्यसले गर्दा इटरी हो, कति हो वडा नम्बर? होइन, उहाँ धरान 19 बस्नुहुन्छ, कहिलेकाहीँ म यसो हँसाइरहन्छु है। र मिना दिदीले पनि चाहिँ नि अब हिजो पनि भनिहाल्नुभयो उहाँले होइन, अब पोका कन्सर्ट पनि हामी एउटा गर्छौँ भन्ने भइराखेको छ है। व्यापक रूपमा तपाईँको चाहिँ नि मनोरञ्जन कामको लागि, काम मनोरञ्जनको लागि भने जस्तो हो, त्यो हो। रमाएर काम गरौँ, सबैले बोर मान्नु हुँदैन होइन, जिन्दगी यस्तै हो, पिर मान्नु हुँदैन, बोर पनि मान्नु हुँदैन है। यो त एकदम सुख हो हाम्रो लागि, मैले देखेको होइन ल। कमसेकम हामी उभिएको माटो हाम्रो देश हो भन्ने त छ है। कति मान्छेको त देशै छैन, शरणार्थी भएर हिँड्नु परेको छ, यता शरण माग्यो उता शरण माग्यो। कमसेकम हाम्रो त होइन, हामी यहाँको है भनेर ढ्याक्क पछार्दाखेरि होइन, नागरिकता त छ है, त्यही ठुलो कुरो हो जस्तो लाग्छ मलाई होइन। कतिको त नागरिकतै पनि छैन हौ, फेरि त्यसो भन्दाखेरि अर्को फेरि राजनीति आउँछ है, के हुन्छ। भन्नुको मतलब तपाईँ हामीले गर्व गर्ने ठाउँ त धेरै छ, अभाव त जहाँ पनि छ। धरानमा पानीको अभाव छ, समस्या छ होइन, विराटनगरमा डुबानको समस्या छ, कुहिरोको समस्या छ, इचरीमा पनि डुबानकै समस्या छ, पोखरामा कहिले भासिन्छ कि भन्ने पिर छ त्यहाँ, पोखरावासीले मुद्दा चाहिँ नलगाउनु, तर त्यो यथार्थ भन्नै पर्छ होइन। काठमाडौँमा प्रदूषण छ, पानीको समस्या छ, त्यहाँ ट्याङ्कर किनेर खानुपर्छ, तर धनीहरू बस्छन् है, त्यो छ खाल्डोभित्रको अवस्था होइन। कहीँ कतै आइसै आइस मात्रै देख्छु है, वर्षको अब 12 महिनामा एक महिना मात्रै माटो देख्ने ठाउँ, त्यस्तोमा पनि बसिरहेको छ मान्छे। त्यो हेर्दा त हाम्रो धेरै राम्रो होइन सर? त्यसले गर्दाखेरि यस्तो ठाउँमा बसिएको छ, समस्याहरू भइहाल्छ, त्यो समस्यालाई समाधान गर्नु नै जीवन हो हाम्रो, त्यो हो। समस्यासँग जुझ्ने, समस्यालाई समाधान गर्ने र अवसरको सिर्जना गर्ने नै त्यो प्रक्रियालाई नै जीवन भन्नुपर्छ। त्यो छ। र हामीलाई आर्थिक सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु र दिदीले पनि आर्थिक सहयोग लिएर आउनु भएको छ है, त्यसको वाचन चाहिँ उहाँ आफैले गर्नुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। इनफ्याक्ट ठुलो माध्यमको रूपमा हुनुहुन्छ उहाँ। अनि मैले सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि सहयोग गर्नेहरूलाई खदा लगाइदिने भनेर चाहिँ नि एउटा अशोक सरले उताबाट पठाइदिनुहुन्थ्यो, त्यो खदा फेरि सक्यो। अब ऊ आएको आएकै गर्छ सहयोग, अलिक ठुलो यसपालि चाहिँ बोरामा पठाइदिए हुन्थ्यो, जति भए पनि पठाइदिन्छु भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ। यसपालि चाहिँ सानो बोक होइन, एक बोरा पठाइदिनु होला है, यसो लगाइदिनु परेमा खदा छैन। त्यसले गर्दाखेरि अब सहयोगको ओहिरो छ होइन, जे जति हुन्छ सहयोगको ओहिरो छ। अनि त्यो खदा नहुँदाखेरि चाहिँ अलिकति कसो कसो भइराखेको छ होइन, त्यो चिज छ र त्यो पनि छ। र अब मिना दिदी लगायत सबैजना मिलेर त्यो कन्सर्ट पनि सफल बनाउनुहोस्। अब उहीँ हो यो म्युजिक जति पनि हाम्रो अभियानको होइन, मैले उहाँलाई विशेष धन्यवाद दिन किन चाहन्छु भने मिना सिंह दिदी एउटा डेडिकेटेड मान्छे हो होइन, उहाँ हुनुहुन्छ मै जस्तो, तर म जतिको जिउ छाडा चाहिँ होइन, म चाहिँ सफल हुनै पर्छ भन्ने मान्छे हो। उहाँ पनि त्यस्तै हो, त्यस्तै हो, त्यसो भए त मिल्दो रहेछ है।
त्यस्तै हो, त्यस्तै हो।
अनि बालुवाको रासमा पनि बिरुवा रोपेर पानी लाएको लाएकै गरेर मर्न नदिने मान्छेमा परिन्छ क्या हामी। के गरेको यसले भन्छ, के गरेको गरेको मलाई पनि थाहा छैन के गरेको है। पोकाको पानी त्यस्तै हो। त्यो अर्को पाइप पनि अब त्यहाँनिर अब आइसक्यो अब है। यो आएको दिन चाहिँ मैले भने सबै श्रमदाता छोरा मान्छेको चाहिँ टाउको मैले नुहाइदिने हो, स्याम्पू मालाका माला किनेर ल्याउनु तपाईँ है। छोरी मान्छेको चाहिँ यसो छर्की मात्रै दिने, टाउको फेरि मिल्दैन। श्रमदाता जीवनको चाहिँ होइन यो गर्नुपर्छ, यो गर्नुपर्छ। र एउटा ठुलो सेलिब्रेसन त्यहाँ हाम्रो हुन्छ। अहिले गर्ने भने आतुर छु म, आतुर छु है, निन्द्रै लाग्दैन घरिघरि म, त्यस्तो छ। र अहिले हामी फायर लेन पनि बनाउँदैछौँ है, त्यो आगोले डढेर गयो भने फेरि त्यो बदनाम हुन्छ, हाम्रो बदनाम पनि हुन्छ, हामी फेरि सफल पनि भएको मानिँदैन त्यसलाई। त्यसले गर्दाखेरि टु प्रोटेक्ट that होइन, हामीले फायर लेन बनाइरहेको छ एभ्री डे। भोलि इनफ्याक्ट मङ्गलबार चाहिँ बिहानदेखि 7 बजे, भोलि चाहिँ म अफिस जाँदिनँ होइन, फायर लेनमा बिहान 7 बजीदेखि हुन्छ, प्रसादजीले मिलाउनु त्यहाँ कता कता को को हुन्छ, एक गाडी चाहिँ जानै पर्छ। अनि टाक ठुलो फायर लेन पनि बनाउने हो होइन भोलि। अब अरू दिन चाहिँ अब सानो एउटा टोली जान्छ, यसो गर्छ, त्यो छ। र हाम्रो यता सरहरू उता पनि देखाइदिनु, हाम्रो सरहरू है, मलाई मात्रै देखाइराख्दा चाहिँ होइन हुँदैन क्या हो। यता सरहरू हुनुहुन्छ, सहयोग लिएर आउनु भएको छ होइन, हाम्रो म्याक्सजी हुनुहुन्छ त्यहाँ होइन, हाम्रो दिनेशजी, अनि यो यता हाम्रो दत्त दाई
हो त, म लिएर आउँछु। मैले एउटा ल्याउनु।
दिइसक्यो।
है। एकछिन न, यता मैले सिद्धाएको छैन, होइन दत्त दाई होइन, सेवारो सेवारो भन्नुहुन्छ है, सेवारो सेवारो भन्दै गरिराख्नु भएको छ हाम्रो पूर्ण सर है।
जी सर।
हामी एज अलवेज जहिले पनि छौँ, जहिले पनि छौँ। र चाहिँ नि अब हङकङको पनि कुराहरू छ, त्यसको बारेमा पनि हामी यहाँ चाहिँ सल्लाह गर्दैछौँ है। यो छ। र अब यो ऊ चाहिँ के गर्ने भने अब यो कोकामा सहयोग गर्नेहरूको अब त्यो शिला चाहिँ मैले ठ्याक्क कहाँनिर राख्न के अरे गर्दैछु भने एउटा एक त तल झर्ने, त्यो उसले चोकदेखि तल झरेर यतापट्टि छ नि त्यो उसको आरसिसीको बाटो, त्यसको यतातिर र यतातिर सर र भित्तैभरि उ गर्दै त्यो हेर्दै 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 जाने, हेर्दै जाने, आफ्नो नाम खोज्दै जाने, लिएर राखेको छैन यस्तो सर जाने, त्यही त्यो तल झर्दैन, त्यो बस्ती सकेपछि उता जाने बाटो छैन,
कहाँनिर कहाँबाट? ए उता झन् उता के अरे हाम्रो सन पार्कतिर जाने,
सरस्वती पार्क जाने बाटो तल छैन, ओह्रालो झरेर बस्ती झरेर त्यहाँदेखि उता हेर्दै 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 माथि जाने, त्यहाँ कति अट्छ अट्छ, अब नअट्ने फेरि दुई लाइन बनाउनुपर्छ त्यो पनि।
बस्तीबाट झर्ने पार्कतिर जाने।
अनि त्यो हेर्दा पनि राम्रो, त्यहाँ लाइट पक्का मजाको लाइट बनाउनु, लाइटमा पनि thank you भनेर लेख्ने क्या, स्याट आफै THANK हुँदै ठ्याक्क बल्ने बनाउनुपर्छ, त्यतातिर पनि लाग्छ है, त्यतातिर पनि लाग्छ। अब त्यसरी जान्छ। तर त्यहाँ राति हेर्दा पनि फेरि त्यो हेर्नको लागि फेरि भिड जान्छ त्यहाँ। बस्ती चाहिँ फेरि है के अरे त्यहाँ ऊ भइसक्यो होला, मान्छे आएको आएकै होइन,
त्यो राम्रो
त्यो हेर्नलाई अब कन्सेप्ट त्यस्तो हुनुपर्छ क्या, कन्सेप्ट त्यस्तो हुनुपर्छ।
यो हाम्रो जिरो पोइन्टबाट।
अहिले हामीले बहुभाषिक पाठशाला बनाएको छौँ गोलो घर, त्यहाँ हेर्नको लागि मान्छेको भिड है, यत्तिकै भिड छ, त्यस्तो हुनुपर्छ। भिजन भनेको विकास भन्ने बित्तिकै एट्र्याक्सन हुनुपर्छ क्या, एट्र्याक्सन बिनाको विकास के विकास, त्यो नाथे होइन, त्यो नाथे भनौँ न तपाईँले।
एट्र्याक्सन चाहिन्छ त्यो।
त्यस्तो कहिले बोल्नुहुन्न उहाँलाई म जस्तो बनाउँछु अब केही समयपछि। हाम्रो पूर्ण सर त एकदम फर्मल हो नि त, उहाँ आर्मीमा लामो समय र वेलफेयर सेन्टरमा पनि सर्भिस एकदम राम्रो, म जस्तो बनाउनु पर्छ।
कहिले भन्नुहुन्न काकाले।
6 महिनापछि त त्यो नाथे भन्दै है। विकास भन्ने बित्तिकै चाहिँ विकासले मान्छेको मन जित्नुपर्छ क्या, होइन, थाहा हुनु पर्यो है। अब त्यहाँ एउटा चारपाटे भवन बनाएको भए त्यो यस्तै भवनमा को आउँथ्यो त्यो है, त्यस्तो त मेरै छ भन्थ्यो, उसो घरमा हेरिहाल्थ्यो नि। सिसाको घर बनाइदिएको त्यहाँ अब के हो भनेर सेल्फी खिच्नेको भिड, नाच्नेको भिड देख्छु क्या होइन, त्यस्तो डिफ्रेन्ट हो भन्यो हेर्दा।
फरक फरक भएर राम्रो। गोर्खा चौतारीमा फरक बनाउँदैछ हजुर।
र त्यो अहिले हो त्यो चिज गोर्खा चौतारीमा आउँदैछ। अनि त्यो हामीले त्यो धन्यवाद दिने जुन एउटा शिला हुन्छ नि, त्यो पनि आकर्षक हुन्छ, त्यही हेर्नको लागि मान्छे आउँछ है। र त्यसको लागि पनि अब हामी तयारी गर्छौँ। र के अरे हाम्रो श्रम स्तम्भ हाम्रो उहाँको नेतृत्वमा बन्दैछ, बनाउँदै हुनुहुन्छ होइन, हो, त्यो हेर्नको लागि पनि मान्छे आउँछन् त्यहाँ है।
हजुर चल
त्यसले गर्दाखेरि त्यो खालको विकास हामी गर्छौँ र यहाँहरूको साथ सहयोग रहिरहोस् है। चुप लागेर त बस्दै बस्दैन। अब दिदी बहिनीले यहाँहरूको सक्नुहुन्छ, उहाँहरूलाई फेरि अर्को काम असाइन गर्दैछु मैले होइन, एउटा ठुलो गार्डन बनाउनुहुन्छ। अब त्यो अहिले म ठ्याक्कै यहाँ भन्दिनँ, उहाँहरूसँग गरेको थिएँ, त्यो दिन रिलिज हुन्छ, लाइक अब 15 डेजभित्र त्यो एनाउन्स हामी गर्छौँ। र दिदी बहिनीले फेरि अर्को गार्डन हामीलाई बनाएर उपहार स्वरूप दिनुहुनेछ, यो चिज छ। अहिले यति भने अब मिना दिदीको पालो।
नमस्कार सेवारो। हतार हतार हामीलाई चाहिँ खानेपानीको पाइपको लागि
साह्रै राम्रो बोल्नुहुन्छ है फेरि हाम्रो दिदी चाहिँ।
खानेपानीको पाइप एकदमै आवश्यक छ भनेर जति सहयोग आउँछ ल्याइहाल्ने ल्याइहाल्ने भन्ने छ होइन। अनि फेरि किन राखिराख्ने, आज आउँछ भोलि आउँछ, दैनिक जसो आइरहेको छ, अनि आवश्यक पर्छ भनेर चाहिँ म पनि त्यसरी गएको थिएँ। हतार हतार गरेर ल्याइहाल्ने भनेर आएको हो। र खानेपानीको चाहिँ पाइपको आवश्यकता छ भनेरै हामीले कोका कन्सर्ट 2 पनि आयोजना गर्दैछौँ। र धेरैजना कलाकारहरू चाहिँ फिक्स भइसक्नु भएको छ, एक दुईजना चाहिँ फिक्स हुन बाँकी हुनुहुन्छ। त्यसैले उहाँहरूलाई पनि आज र भोलिसम्ममा चाहिँ हामी कन्फर्म गरेर चाहिँ चाँडोभन्दा चाँडो सार्वजनिक गर्ने भन्ने पनि छ। त्यसैले डेट पनि फिक्स भएको छैन। अहिले यो सहयोग दिनुहुने दाता चाहिँ हुनुहुन्छ, हिजै आउनुभएको थियो। उहाँहरूले चाहिँ सुम्निमा पारुहाङ प्रतिभा नेमाको सहयोग लिएर आउनुभएको थियो युकेबाट होइन।
जहिले चाहिँ मेयर साहब जानुभएको थियो त्यहाँ बाचा गरिएका रकमहरू नै हो हिजोको। त्यहाँ आउनु भएको थियो छेन्नु युमा कुमदेङ हाङ राई भनेर आउनु भएको थियो र उहाँको श्रीमान हुनुहुन्छ दिलिसे राई, रूपा बुङ राई हुनुहुँदो रहेछ। उहाँ चाहिँ टेम्के मयुङ गापा वडा नम्बर 3 भोजपुर, सहयोग चाहिँ एउटा पाइप भनेर भन्नुभएको छ। उहाँहरूले चाहिँ अब धेरै सहयोग गरिसक्नु भएको छ र अहिले पनि आवश्यकता छ भनेर चाहिँ उहाँहरूले यो थप्नु भएको हो र सबैजनालाई उहाँहरूले पनि अपिल गरिराख्नु भएको छ। त्यो बाँकी रहेको 20 किलोमिटर चाहिँ चाँडोभन्दा चाँडो धरानमा ल्याउँ भन्ने पनि छ उहाँहरूको पनि। र भोलि पनि धेरै सहयोगहरू आइरहेको छ। अब 98 दिनमा त नभनौँ तर चाँडै नै सक्सेस होइन्छ होला। हाम्रो कन्सर्टबाट पनि अवश्य धेरै नै सहयोग आउँछ। धेरैजनाले सम्पर्क गरिराख्नु भएको छ, कलाकार को को राख्नुभयो, के के सहयोग गर्नुपर्छ भनिराख्नु भएको छ। हामी 3-4 दिनभित्रमा चाहिँ सबै डिटेल्स दिन्छौँ। अनि त्यो साङ्गीतिक कन्सर्टमा पनि जोडिएर तपाईँहरूले खानेपानी पाइपको लागि सहयोग गर्नु हुनेछ। पहिलाको कार्यक्रम जस्तै ऐतिहासिक बनाउन, धरानको विकास र समृद्धिलाई सम्झेर होइन धरानलाई पानी खुवाउने अभियानमा चाहिँ तपाईँहरूले पनि त्यो कन्सर्ट मार्फत पनि जोडिएर यो दोस्रो अभियान पनि चाँडोभन्दा चाँडो सफल बनाउन पाइयोस् पनि भन्न चाहन्छु। र यो सहयोग चाहिँ दिनेश दाईलाई मैले हस्तान्तरण गरेँ।
होइन, 7,000।
एउटा 7,000 तर सातै दिने हो अहिले।
ए हजुर दाजु,
यसको रसिद चाहिँ एकछिनमा लिन्छु ल।
म बनाउँछु।
हुन्छ, यति नै हो।
हस्, thank you,
हस्, धन्यवाद।
धन्यवाद।
मिना सिंह दिदी बिना कन्सर्टहरू हुँदैन।
असम्भव।
असम्भव।